नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, यतिखेर होलीको उल्लासमय वातावरण छ। यद्यपि नेपाल सरकारले यसपटक कोरोना महामारीका कारण घर घरमै बसेर होली पर्व मनाउन आह्वान गरिसकेको छ र बाहिर सडकमा निस्केर यो पर्वलाई नमनाउन आह्वान गरेको छ। यद्यपि होली मनाउनै परेको खण्डमा के कस्ता खालका रङहरू लगाउनु उपयुक्त हुन्छ र कस्ता खालका रङहरूले स्वास्थ्यलाई हानि गर्दछ, खास गरी रङहरूको छालामा के कस्तो असर पर्न सक्दछ, रङहरू खेल्दाखेरि पानी जथाभावी एकअर्कालाई छ्यापेर खेल्दाखेरि कस्तो खालको असर स्वास्थ्यमा पर्न सक्छ भन्ने बारेमा हामीले आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ डाक्टर शेखर केसीलाई। उहाँ हुनुहुन्छ छाला रोग विशेषज्ञ, काठमाडौँ विश्वविद्यालयमा। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा यहाँले हाम्रो दर्शकलाई बताइदिनुहोला, यो जुन साधारण खालको जुन रङहरू छ, सर्वसाधारणले खेल्दै आएको रङहरू, त्यो रङहरू छालामा लगाउनु कतिको उपयुक्त हुन्छ?
अब खास पुरातात्विक हिसाबमा त अब पहिला त नेचुरल प्रकारको प्राकृतिक रङहरूको धेरै प्रयोग हुन्थ्यो हैन। अब जुन चाहिँ प्लान्टबाटै बनेको खालको रङहरूको धेरै प्रयोग हुन्थ्यो हाम्रो छालामा र त्यसको चाहिँ असरहरू प्राय न्यून नै हुन्थ्यो। तर अहिले जुन हाम्रो बजारमा किन्न पाइने, सजिलै किन्न पाइने खालको रङहरू हुन्छ, त्यसमा चाहिँ रङ अनुसार विभिन्न प्रकारको मेटलहरू, धातुहरू हुने गर्दछ, जस्तै lead, mercury, chromium, cobalt, aluminium, nickel. So यसको तत्त्व अनुसार यो कति छ, त्यसमा कति छ, त्यो अनुसार त्यसले छालामा असर पुर्याउने चान्स एकदमै हाई हुन्छ।
जस्तै यो धेरैजसो होलीमा प्रयोग गर्ने रङ चाहिँ अबिर, रातो रङको अबिर लगाइन्छ, त्यो अबिरमा के कस्ता खालका रसायनहरू मिसेको हुनसक्छ डाक्टर साहब?
प्राय अबिरमा हुने भनेको चाहिँ एक प्रकारको इयोसिन नामक एक प्रकारको पदार्थ हुन्छ। धेरैजसोलाई त्यसले केही असर गर्दैन, तर जो मान्छेलाई असर गर्छ त्यो मान्छेलाई चाहिँ एलर्जी हुने, सुक्खा छाला हुने, पोल्ने, डाबर आउने, रातो फोकाहरू आउने, पानी भरिएको जलजलाउँदो फोका आउने गरेर अलि लङ टर्ममा, यो त तुरुन्तै देखिने असर भयो, अलि लामो समयमा चाहिँ इभन हामीले हाम्रो दैनिक ओपिडीहरूमा पनि देखेको छौँ, जो मान्छेले यो धुलो खालको झोल खालको सिन्दुर लगाउनुहुन्छ उहाँको चाहिँ पुरै अनुहार नै कालो भएर जाने यस्तो प्रकारको रियाक्सनहरू पनि हामीले देखेका छौँ।
भनेपछि त्यो जुन साधन, जुन रङको साधन, स्रोत साधन मानिसले आफ्नो छालामा प्रयोग गरेको छ, त्यसमा चाहिँ के कस्ता खालका केमिकलहरू, रसायनहरू मिसिएको छ त्यो जानेर मात्रै प्रयोग गर्नु पर्यो।
सबैभन्दा उत्तम त त्यही हुन्छ। त्यो भएको भएर चाहिँ सर्टिफाइड राम्रो खालको रङहरू प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
यसै गरी यो विभिन्न हरियो, निलो, कालो, सेतो रङ पनि अब मानिसहरूले दल्ने गर्छन् नि होलीमा, यसले चाहिँ कस्तो खालको असर गर्न सक्छ?
अब रङहरू एउटा त छालामा लगाउनका लागि बनाइएको हुन्छ, तर कहिलेकाहीँ अब विशेष त केटाकेटीहरूले रङ नभेटेर रङ जस्तै अरू चिजहरू जस्तै इभन पानी पनि सफा प्रयोग नगरिकन अलिकति फोहोर पानीहरू प्रयोग गर्ने, इभन यो शरीरमा प्रयोग गर्नै नहुने चिजहरू जस्तै यो मोबिलहरू पनि प्रयोग गरिएको पाइन्छ। अब हानि गर्नको लागि हाम्रो छाला रोगमा चाहिँ कस्तो हुन्छ भने दुई प्रकारको यसलाई रियाक्सन मानिन्छ, एउटा प्राइमेरी, अर्को सेकेन्डरी। प्राइमेरी भन्नाले चाहिँ जसलाई चाहिँ छालाको कुनै रोगै छैन उसलाई रियाक्सन भयो भने त्यसलाई हामी प्राइमेरी भन्छौँ। तर जसलाई पहिला नै छालाको रोगहरू छ, जस्तै छालामा एलर्जी आउने, सोरियासिस एक प्रकारको छालाको रोग हुन्छ, अथवा डाबर आउने, अथवा कोही कोहीलाई डन्डीफोर, चाया, अनुहार कालो हुने, उहाँहरूलाई चाहिँ उहाँहरूको छाला पहिलाको भन्दा अलरेडी नै अलिकति कमजोर हुन्छ, त्यसमाथि पनि तपाईँको रङको प्रयोग भयो भने त झन् सेकेन्डरीली एग्राभेट हुने भएको भएर त्यसलाई हामी सेकेन्डरी रियाक्सन
भनेपछि जसलाई पहिले नै छालाको समस्या छ ती व्यक्तिहरूले चाहिँ विशेष सावधानी अपनाउनु पर्ने रहेछ।
हजुर, खास विशेष सावधानी त आजको दिनमा हामी सबैले नै अपनाएको राम्रो हैन। सबैजनाले विशेष केही सावधानीहरू छ जुन म केही क्षणमा भन्छु, त्यो प्रयोग गरेको राम्रो। यदि त्यो सकिँदैन भने विशेष त यो जसलाई चाहिँ छालाको रोग नै छ उहाँहरूले चाहिँ नजिकैको स्वास्थ्य छाला रोग विशेषज्ञसँग पहिला भएको स्वास्थ्य परामर्श, छाला परामर्श अनुसार अगाडि बढ्दा राम्रो।
डाक्टर साहब, यो होली त हाम्रो सांस्कृतिक परम्परा नै हो होइन, परापूर्वकालदेखि यसलाई मनाइँदै आइएको छ। यद्यपि परापूर्वकालमा यसको हजुरले भन्नुभयो जस्तै एउटा प्राकृतिक रङहरू त्यतिखेर प्रयोग गरिन्थ्यो, त्यसले चाहिँ छालालाई बिगार्नुको सट्टा अझ राम्रो अवस्थामा लान्थ्यो भनेर भनिन्छ होइन। सुगन्धित विभिन्न अत्तरहरू त्यस्ता सामग्रीहरू चाहिँ प्रयोग गरिन्थ्यो। तर अहिले आएर यो विभिन्न केमिकल लगायतका यहाँले भन्नुभयो जस्तै रसायनहरू पनि प्रयोग गरिएको हुन्छ भनेर। अब परम्परा पनि छोड्न नमिल्ने तर स्वास्थ्यलाई पनि जोगाउनु पर्ने अवस्था छ नि त अहिले।
हजुर,
त्यसले गर्दाखेरि यो दुवै अवस्थालाई मध्यनजर गरेर मानिसले होली खेल्नै परेको खण्डमा कस्ता खालका सावधानी अपनाउनु पर्ने हुन्छ?
यो चाहिँ आजको मलाई जहाँसम्म लाग्छ मूलभूत कुरा नै यही नै हुनुपर्छ। अब हुन त धेरैजनाले होली खेली पनि सक्नुभएको छ होला, कतिजना दर्शकहरूले कार्यक्रम हेर्नुभएको पनि छैन होला, तर पनि आगामी दिनहरूमा सायद अर्को वर्षको लागि यो कुराहरू चाहिँ एकदमै नै उपभोगी हुनसक्छ। एक दुईवटा कुरा मैले भन्नै पर्ने चाहिँ जस्तै यो होली पर्व चाहिँ जहिले पनि फागुन चैततिर पर्छ। दुईवटा कुरा, फागुन चैतमा चाहिँ एउटा पानीको प्राय विशेष त काठमाडौँ जस्तो मेगा सिटीहरूमा चाहिँ पानीको अलिकति अभाव नै भएको हुन्छ, त्यही भएर सफा पानीले मात्र खेलौँ। अब खाने पानीले नै खेलौँ त म भन्दिनँ, तर एटलिस्ट नुहाउन मिल्ने खालको पानीले मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, मात्र प्रयोग गरौँ। फोहोर पानी, नालाको पानीहरू सकभर, खोलाको पानीहरू सकभर प्रयोग नगरौँ, एक नम्बर। अर्को हाम्रो छाला रोगमा जहिले पनि घामको एलर्जी, सूर्य एकदमै प्रचण्ड हुने बेला चाहिँ यही नै हो। फागुन चैत वैशाख जेठ मैले जहिले पनि भन्ने गरेको छु, यो चाहिँ घामको एलर्जीको सिजन हो। सो यो चारवटा सिजनमा छाला अलरेडी ड्राई भएको हुन्छ, हावाहुरी एकदम चलिरहेको हुन्छ चैत वैशाखमा, त्यसले गर्दाखेरि पनि हाम्रो छाला चाहिँ अलरेडी नै कम्प्रोमाइज हुन्छ। त्यो भएको भएर चाहिँ हामीले विशेष सावधानी सबैले नै अपनाउनु पर्ने हुन्छ। सर्वप्रथम चाहिँ म सर्टेन फिजिकल ब्लकरहरूको कुरा गर्छु। फिजिकल ब्लकर चाहिँ जुन चाहिँ हामीले हाम्रो छालाभन्दा बाहिरी नै प्रयोग गर्ने, जस्तै हामीले गर्नै पर्ने भनेको चाहिँ एउटा गगल्सको प्रयोग, जस्तो सनग्लासेसहरू भयो अथवा आँखा जोगाउनको लागि, किनभने सर्टेन यो रङको कणहरू चाहिँ सिधै आँखामा गएर आँखाको नलीहरू पनि ब्लक गरिदिन सक्ने, इरिटेसन गर्न सक्ने, कन्जङ्टिभाइटिस गर्न सक्ने त्यो समस्याहरू पनि हुन्छ।
आँखा जोगाउनको लागि।
त्यही भएर कुनै प्रकारको सादा चस्मा अथवा गगल्सको प्रयोग गर्दाखेरि धेरै राम्रो हुन्छ। अथवा शरीरमा छालालाई बचाउनको लागि चाहिँ सकभर फुल स्लिभ भएको कपडाहरू, हाफ टी सर्टभन्दा पनि फुल स्लिभ भएको कपडाहरू लगाएर रङको प्रयोग गर्दाखेरि अति उत्तम हुन जान्छ। कोही कोही मान्छे जसलाई चाहिँ कपालकै समस्या छ अथवा नङहरूको समस्या छ, उहाँहरूले चाहिँ टाउकोमा पनि कसरी हुन्छ प्रोटेक्ट गर्ने कुनै क्याप अथवा ह्याट अथवा कुनै सावर क्यापहरू प्रयोग गर्न सक्नुहुन्छ। र खुट्टामा चाहिँ सकभर फुल जुत्ता, चप्पलभन्दा पनि फुल जुत्ता लगाएको राम्रो हुन्छ। यसपछि के गर्न सकिन्छ, हाम्रो कहिलेकाहीँ रङहरू खेल्दाखेरि चाहिँ कहिलेकाहीँ
यसमा डाक्टर साहब सबभन्दा महत्त्वपूर्ण अङ्ग त भन्नाले अब मानिसको ठ्याक्कै देखिने त अनुहार हो होइन।
हजुर
त्यो अनुहार जोगाउनलाई चाहिँ के गर्नुपर्छ?
हो,
किनभने रङ त अनुहारमै धेरै दलिन्छ।
अब यो हामीले मेरो अलिकति विगतका एक्सपिरियन्सहरूले पनि देखेको, रङ लगाउन जानु अगाडि चाहिँ आफूलाई भन्दा पनि अरूलाई हानि नहोस् भनेर चाहिँ नङ पनि काटिदिनु पर्ने हुन्छ। किनभने रङ लगाउन गएको खण्डमा चाहिँ त्यो नङले अरूलाई चिथारेर जस्तै अनुहारमा नै दाग भएको, नराम्रो घाउ भएको पनि हामीले देख्यौँ।
ए हजुर, नङ देख्छ। हजुर
सो त्यो पनि एउटा सावधानी हो।
हजुर
र सबैले चाहिँ रङ लगाउन जानु अगाडि, होली खेल्न जानु अगाडि चाहिँ पुरै शरीर छालामा चाहिँ 15 देखि 20 मिनट अगाडि एक प्रकारको तेल, जुनसुकै तेल लगाउँदा हुन्छ, तर हामीले रेकमेन्ड गर्ने चाहिँ नरिवलको तेल अथवा आलमन्ड ओइल चाहिँ 15 मिनट अगाडि लगाउने, कुनै मोइस्चराइजर लगाउने र एउटा सनस्क्रिन लगाएर मात्रै अनि होली खेल्न जाँदाखेरि चाहिँ अति उत्तम हुन्छ।
हजुर। भन्नाले सनस्क्रिनले पनि यसलाई प्रोटेक्ट गर्छ। यसले चाहिँ कस्तो बाहिरको रङ चाहिँ भित्र छिर्न नदिनलाई ब्लक गरिदिने हो।
डेफिनेटली प्रोटेक्ट गर्छ। हजुर, त्यसले चाहिँ एक नम्बर छाला अलरेडी विक छ भने त्यसलाई पनि प्रोटेक्ट गर्ने र बाहिरको रङलाई धेरै भित्रसम्म जान नदिने काम गर्छ।
भन्नाले अब कसैलाई होली खेल्न अत्यन्तै अब भन्नाले मन लागेको छ भनेदेखि उहाँहरूले पनि आत्तिहाल्नुपर्ने अवस्था त रहेनछ। सनब्लक, नरिवलको तेल अथवा आलमन्ड ओइल लगाएर चाहिँ खेल्न सकिने भयो।
हजुर, एकदम
अब हजुर
नरिवलको तेल, आलमन्ड ओइल छैन भने कुनै पनि प्रकारको मोइस्चराइजर, कुनै पनि मोइस्चराइजर लगाएर
कुनै पनि तेल, हजुर, ताकि त्यो रङ चाहिँ सिधै छालाभित्र नपरोस्।
नपरोस्,
अब यो हजुरले भन्नुभयो नि जस्तै यो के अरे काठमाडौँ जस्तो मेगा सिटीहरूमा चाहिँ पानीको अभाव छ भनेर, अहिले यो काठमाडौँ अहिलेसम्म पनि मेलम्ची हुन त अब आउँदैछ, आउने क्रममै छ, आइपुग्ला पनि आशा गरौँ।
आउने क्रममै छ।
त्यतिखेर त पानी छिलो खेलो खेल्न पाइएला भन्ने आशा पनि हाम्रो दर्शकहरूलाई पनि लागेको होला। तर त्यो नआउँदासम्म अहिले पिउनकै लागि पानीको अभाव छ भनेपछि पक्कै पनि मानिसले सफा पानीले होली खेलिहाल्ने अवस्था त छैन। यदि फोहोर पानी प्रयोग भएको खण्डमा त्यसले चाहिँ कस्तो असर गर्छ छालामा?
प्राय हामीले देख्ने गरेको चाहिँ फोहोर पानीको प्रयोग र इभन रङकै प्रयोगले पनि भइहाल्ने इफेक्टहरू छालामा दुई प्रकारको हुन्छ, एउटा तुरुन्तै देखिने, एउटा अलिक पछि देखिने। तुरुन्तै भइहाल्ने इफेक्ट चाहिँ हामीले धेरैजसो छाला रोग विभागमा देखिएको प्रब्लम, जस्तै भोलि पर्सि बिरामीहरू आउनुहुन्छ, उहाँहरू लिएर आउने भनेको चाहिँ चिलाउने, पुरै शरीर चिलाउने, टाउकोदेखि खुट्टासम्म एकदमै चिलाउने, चिलाएर राति सुत्नै नसक्ने त्यस्तो प्रकारको इफेक्टहरू देखिन्छ। कोही कोही मान्छेलाई पोल्ने, एकदमै छाला पोल्ने, स्टिङ्गिङ सेन्सेसन र छालामा जलजलाउँदा फोका आउने, रातो हुने, अनुहारहरू रन्किने, घाममा जाँदाखेरि झन् रन्किने, त्यस्तो इफेक्टहरू पनि हुन्छ। र कोही कोही मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि घाउहरू हुने र त्यसमै सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भइदिने, ब्याक्टेरियल इन्फेक्सन भएर पनि एलर्जीहरू हुने त्यो धेरै देखेका छौँ। र लङ टर्ममा चाहिँ फोहोर पानी अबिरहरूले चाहिँ एक प्रकारको एक्जिमालाई फ्लेयरअप गरेर एक्जिमा एलर्जिजहरू गर्ने र कोही कोही मान्छेको चाहिँ त्यो एरिया नै कालो हुने, जहाँनिर एलर्जी भयो रातो भयो, त्यो हराएर जाँदाखेरि रातो त हराएर जाने तर कालो बसिराख्ने एक प्रकारको लङ टर्म इफेक्टहरू हामीले देखेका छौँ।
कतिपयले चाहिँ यो इनामेल पनि प्रयोग गर्दा रहेछन् डाक्टर साहब, होइन? यो इनामेलले चाहिँ कस्तो असर गर्छ?
इनामेल चाहिँ छालामा लगाउनको लागि बनाइएको होइन, यो त एक प्रकारको एसिडिक इन्भाइरोमेन्ट हुन्छ त्यसको, अनि यो एसिड नै तपाईँको छालामा लगाइहाल्दाखेरि चाहिँ त्यसले त्यो निकाल्दाखेरि छालाको एउटा पत्रै जाने र छालालाई नराम्रोसँग असर पुर्याउने देखिन्छ।
यदि यस्तो खालको पदार्थ छालामा परिहालेको खण्डमा त्यसलाई रिमुभ चाहिँ कसरी गर्न सकिन्छ? हटाउनको लागि कस्तो खालको सुरक्षित उपायहरू हुन सक्छ?
सो कुनै पनि रङ लगाउँदाखेरि अथवा कुनै पनि केमिकलहरू आँखामा परिहाल्यो अथवा कहिलेकाहीँ यतिकै पनि अब हाम्रो घरमा काम गर्दाखेरि कुनै एसिड एल्कालीहरू पनि पऱ्यो भने हामीले सबैभन्दा गर्ने चाहिँ त्यो छालालाई, त्यो एरियालाई चाहिँ धाराको ट्याप वाटरमा, रनिङ ट्याप वाटरमा मजाले धुने, मजाले धोएर त्यसमा एउटा साधारण खालको ओइन्टमेन्ट लगाउने हामी सल्लाह दिन्छौँ। तर अलिकति धेरै नै रातो हुँदै गयो, फुल्लिँदै गयो, हात एकदम टन्किँदै गयो हात अथवा गोडा भन्ने चाहिँ नजिकैको स्वास्थ्य विशेषज्ञकोमा जाने हामी सल्लाह दिन्छौँ।
जुन त्यो लगाएको रङलाई पनि हटाउने केही उपाय हुनसक्छ डाक्टर साहब? हाम्रो स्टुडियोमा पनि हाम्रो टेक्निसियन साथीहरू सबैजना रङ खेलेर बस्नु भएको छ, उहाँहरूलाई पनि एकदम ध्यानपूर्वक यहाँको कुरा सुनिरहेको मैले देखेको छु। त्यो रङलाई चाहिँ हटाउने के, जस्तो तेल लगाएर हटाउन सकिन्छ अथवा कुनै रिमुभरले हटाउन सकिन्छ, अनुहारमा लगाएको रङ चाहिँ कसरी हटाउनुपर्छ?
अनुहारमा लगाएको रङ हटाउन चाहिँ अब जस्तै हामीले देखेका छौँ होलीको 3-4 दिनपछि कोही कोही धेरैजना मान्छेहरूको चाहिँ अनुहार रातो हुने, अनि रातो भएको भएर उहाँहरूले चाहिँ विभिन्न खालको केमिकलहरू अथवा तपाईँको रिमुभरहरू अथवा साबुन, विभिन्न कडा खालको साबुनहरू प्रयोग गरेर झन् त्यसको एलर्जी लिएर आउने, झन् त्यसले अनुहार बिगार्ने क्रम चाहिँ अलिक बढी देखिएको छ। त्यही भएको भएर कुनै पनि रिमुभर, एसिड, एल्कालीभन्दा सबभन्दा राम्रो चाहिँ पानी चाहिँ पानी नै हो। सो धुलो छ भने फर्स्ट अफ अल त्यो धुलोलाई चाहिँ झार्ने अथवा एउटा वेट वाइपले मजाले पुस्ने, पुसिसकेपछि एकदम साधारण खालको क्लेन्जर अथवा baby soap or baby shampoo, हामी यो निकाल्नको लागि चाहिँ कडा खालको कुनै पनि मेडिकेटेड सोपहरूभन्दा पनि बेबी सोप अथवा बेबी स्याम्पू, जुन चाहिँ बच्चालाई नुहाउँदाखेरि बच्चाको आँखामा परिहाल्यो भने पनि असर नगर्ने खालको क्लिन्जरहरू हामी रेकमेन्ड गर्छौँ।
यो रङ चाहिँ कपालमा परेको खण्डमा यसले कस्तो खालको असर गर्छ?
जेनरली त कपाल एक प्रकारको प्रोटिन हो, केराटिन हो, साधारणतया त्यस्तो असर त केही हुँदैन, तर कोही कोही मान्छेको कपाल आफै पनि विक हुन्छ। अहिले हामीले विगत केही वर्षहरूमा देखिएको कुरा चाहिँ के छ भन्दाखेरि कपालको समस्या भएको मान्छेहरू चाहिँ दिनानुदिन बढ्दै हुनुहुन्छ। कपाल झर्ने, कपाल पातलो हुँदै जाने, कपालकै डिजिज हुने, कपाल टुक्रिने अथवा कपालमा खुइरो लागेको भन्ने विभिन्न खालको कपाल झर्दै जाने समस्याहरू धेरै देखेका छौँ। उहाँहरूलाई चाहिँ रङ अथवा यो फोहोर पानी अथवा इनामेलहरूले गर्दाखेरि पनि यो कपालहरू टुक्रिने अथवा एक्युटली झर्ने, सर्र एकैचोटि झर्दिने त्यस्तो खालको रोगहरू पनि हामीले देख्छौँ।
त्यसमा चाहिँ सावधानी अपनाउनु पर्यो।
हजुर।
यो अब कस्तो खालको सामग्रीहरू, यो होलीको रङको मात्रै कुरा नगरौँ हामी, होइन, अब अरू बेलामा पनि जेनरली मानिसहरूले चाहिँ कस्मेटिकहरू, खास गरी महिलाहरूले आफ्नो सौन्दर्य बढाउनुको लागि विभिन्न सौन्दर्य प्रसाधनहरू लगाउने गर्छन्। त्यसमा चाहिँ कस्तो खालको रसायनहरू अथवा कुन कुन कुराहरू चाहिँ छ छैन भनेर एउटा मापदण्ड पनि होला डाक्टर साहब, होइन? कस्तो खालको सावधानी चाहिँ अपनाउनुपर्छ, के कुरालाई चाहिँ बढी ध्यान दिनुपर्छ? त्यसमा लेखिएको त हुन्छ कतिपय प्रडक्टमा, तर सानो अक्षरमा लेखेको हुन्छ, तैपनि मानिसले साधारणतया आफ्नो सौन्दर्य बढाउनको लागि लगाएको जुन सामग्री छ त्यसले चाहिँ अरू असर नगरोस्, नकारात्मक असर नपरोस् भन्नको लागि त्यसमा लेखिएका कुराहरू कस्ता खालका कुराहरूले चाहिँ ध्यान दिनुपर्छ?
एकदमै नै गहन प्रश्न हो यो शोभाजी।
यसमा चाहिँ अब हजुरले जुन यो मापदण्डको कुरा गर्नुभयो, मापदण्ड चाहिँ बनाउनै पर्ने हो र हुनै पर्ने हो। हामीले अब इन्टरनेसनली हामीले अब मेडिसिन पढ्दाखेरि इन्टरनेसनल बुकहरू पढ्छौँ जसमा चाहिँ डेफिनेट मापदण्डहरू तोकिएको हुन्छ। फर इक्जाम्पल मैले हजुरलाई भन्नुपर्दा जुन यो हेयर डाई हुन्छ, हामीले कपाललाई रङ्ग्याउनलाई प्रयोग गर्ने एक प्रकारको हेयर डाई, त्यसमा एक प्रकारको कम्पाउन्ड हुन्छ, पिपिडी भन्छौँ, प्याराफेनिलिन डायामिन। अब जस्तै बाहिरी देशमा चाहिँ कस्तो हुन्छ भने त्यसको सर्टेन तत्त्व भयो भने मात्रै त्यसलाई चाहिँ बिक्री गर्न पाइने, त्योभन्दा अलिकति बढी हुने बित्तिकै चाहिँ त्यसलाई चाहिँ बजारबाट विथड्र गर्ने त्यस्तो मापदण्डहरू हुन्छ। तर अब अहिलेसम्म हामीले नेपालमा त्यस्तो मापदण्ड चाहिँ कुनै देखेको छैनौँ। मैले ठ्याक्कै भन्नुपर्दा नेपालमा कुनै कस्मेस्युटिकल्सको ल छैन। जस्तै कतिपय हामीले देखेका छौँ होइन, कतिपय महिलाहरूले त घरमै बनाएको क्रिम, घरमै बनाएको कुनै पेस्टहरू अथवा यो रिल धोएको पानीहरू अनुहारमा लगाएर अथवा कति मान्छेहरूले साधारण जडीबुटीहरू लगाएर अनुहार राम्रो हुन्छ भनेर पनि तपाईँको यो विभिन्न कुराहरू लगाएर अनुहार बिगार्ने, कपाल बिगार्ने, छाला बिगार्ने त्यस्तो देखिएको छ। यस्तो मापदण्ड चाहिँ हुनै पर्ने हो, तर जहाँसम्म मेरो नलेज छ मलाई चाहिँ आजसम्म यस्तो मापदण्ड छ जस्तो लाग्दैन। त्यही भएर हरेक रङमा, हरेक केमिकलमा कुनै न कुनै मापदण्ड हुनैपर्छ। जस्तै यतिसम्म भयो भने चाहिँ त्यो बिक्री गर्न पाइने, ह्युमन हेल्थमा युज गर्न पाइने, त्योभन्दा बढी छ भने चाहिँ त्यसलाई चाहिँ युज गर्न नमिल्ने भनेर चाहिँ हामीले एउटा मापदण्ड तोक्नै पर्ने हुन्छ। अब यो कुरा चाहिँ यो रङहरूमा मात्रै नभइकन इभन यो क्रिमहरूमा पनि लागु हुन्छ। जस्तै विभिन्न क्रिमहरू आउँछ मार्केटमा, कतिपय क्रिमहरूमा त नाम मात्रै हुन्छ र तल लेभलमा चाहिँ विदेशी भाषा, नबुझिने भाषामा इन्ग्रिडियन्ट्सहरू लेखिएको हुन्छ जुन हाम्रो नेपालीहरूले बुझ्दै बुझ्नुहुन्न। त्यस्तो प्रडक्टहरू युज गर्नुभन्दा फर्स्ट अफ अल चाहिँ म के भन्छु भने पहिलो त यस्तो निकायहरू जसले चाहिँ यस्तो मापदण्ड बनाउन सक्नुहुन्छ, उहाँहरूले चाहिँ यो मापदण्ड बनाउनु भयो भने चाहिँ नेपालीहरूको स्वास्थ्यमा धेरै राम्रो हुने थियो, एक नम्बर। र अर्को दुई नम्बर चाहिँ हामी आफै जनताहरू नै सजग हुनुपर्छ। यसको लागि चाहिँ कतै पनि पसलमा गएर डाइरेक्टली होइन, कुनै पनि पसलेले अथवा सिम्पल फार्मासिस्टले भनेको औषधिहरू लगाउनुभन्दा नजिकैको स्वास्थ्य विशेषज्ञकोमा अथवा नजिकैको छाला रोग विशेषज्ञकोमा गएर सल्लाह परामर्श लिएर आफ्नो छालालाई जुन सुट गर्छ उहाँले प्रेसक्राइब गरेको औषधिहरू, उहाँले प्रेसक्राइब गरेको क्रिमहरू, मोइस्चराइजरहरू, हेयर ओइलहरू त्यो मात्र प्रयोग गर्नु भन्ने म चाहिँ सल्लाह दिन्छु।
एकपटक चाहिँ यो सौन्दर्य प्रसाधनमा धेरै नै यो सिसाको मात्रा धेरै मिसाइएको हुन्छ भनेर पनि समाचारहरूमा पढ्न पाइएको थियो। यो जस्तै अब धेरै महिलाहरूले धेरै युज गर्ने भनेको चाहिँ लिपस्टिक हो होइन, त्यसमा चाहिँ कस्तो खालको केमिकल मिसाएको हुनसक्छ, के हेर्नुपर्छ हामीले चाहिँ?
हजुर। हजुर, अब केमिकल्सहरूमा हामीले धेरै हेर्नुपर्ने चाहिँ यो मेटल्सहरू नै हो। जस्तै यो सबै रङ दिने भनेको चाहिँ केही न केही मेटलले नै हुन्छ। जस्तै रातो कलरमा हामीले धेरै देखिने भनेको मर्करी। अब मर्करी थोरै अमाउन्टमा लगाउँदाखेरि मर्करी इयोसिन, तिनीहरू चाहिँ थोरै अमाउन्टमा लगाउँदाखेरि चाहिँ राम्रो नै हुन्छ, शरीरलाई राम्रै हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि धेरै अमाउन्टमा लगाउँदाखेरि चाहिँ तपाईँको छालालाई इरिटेट गर्ने, एलर्जी गर्ने र कुनै पनि क्रोनिक घाउहरू, लामो समयको घाउहरू चाहिँ इभन क्यान्सरमा जान सक्ने पनि सम्भावना हुन्छ। त्यो भएको भएर चाहिँ धेरै अत्तर नभएको, धेरै धेरै गाढा रङ नभएको, लाइट कलरको र राम्रो ब्रान्डेड कस्मेस्युटिकल्सहरू युज गर्ने म सल्लाह दिन्छु।
जस्तो अब लिपस्टिकै कुरा गर्दाखेरि यदि कुनै पनि धेरै मर्करी भएको लिपस्टिक यदि युवतीहरूले अथवा महिलाहरूले प्रयोग गरेका रहेछन् भने त्यसले कस्तो खालको असर ओठमा देखिन्छ ताकि तिनीहरूलाई थाहा होस् कि यसले मलाई चाहिँ नराम्रो असर गरेको छ भनेर?
ओके, कोही कोहीलाई चाहिँ त्यो लगाएको 3 देखि 2 हप्ता, 3 दिनदेखि 2 हप्ताभित्र नै पर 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 चिलाएर आउने, कोही कोहीलाई पानी भरेको फोका आउने, कोही कोहीलाई चाहिँ कस्तो हुन्छ भने त्यो एलर्जी भएर एक प्रकारको जुठो खटेरा भनेर आउँछ, त्यो जुठो खटेराहरू उस्रिएर आउने र अलि लङ टर्ममा चाहिँ यो ओठ नै बिस्तारै कालो हुँदै जाने, तिनीहरू चाहिँ केही लक्षणहरू हुन् जसले गर्दाखेरि चाहिँ यो चिज चाहिँ मलाई सुट गरेको छैन है भन्ने सङ्केत दिन्छ।
थाहा पाउनु पर्यो। त्यसै गरी यो फाउन्डेसनहरू, क्रिम पाउडरहरू पनि स्किनमा लगाइन्छ अनुहारमा, त्यसमा चाहिँ के कुरालाई विशेष ध्यान दिनुपर्छ?
हजुर हजुर, ओके, हजुर, हामीले सधैँ भन्ने गरेका हुन्छौँ कि छालालाई मेन्टेन गर्ने चाहिँ तिनवटा मूल मन्त्र हुन्छ। एउटा क्लेन्जिङ, सफा गर्ने, सकभर कडा खालको साबुन, क्लेन्जिङ मिल्क, क्लेन्जिङ लोसनहरूभन्दा पनि साधारण पानीले मात्रै, सफा पानीले मात्रै सफा गर्ने। दोस्रो मोइस्चराइजेसन, हजुरले केही न केही मोइस्चराइजर, कुनै न कुनै राम्रो खालको मोइस्चराइजर अनुहारमा लगाउने, विशेष त सुत्ने बेलामा। र third is sun protection. So cleansing, moisturizing, sun protection. Sun प्रोटेक्सनको लागि बिहान पख सनब्लकहरू लगाउने। र अब धेरैजसो महिलाहरू, कोही कोही मान्छेको काम नै त्यस्तै हुन्छ हैन, उहाँहरूले चाहिँ कम्प्याक्ट फाउन्डेसनहरू लगाउनै पर्ने हुन्छ। सो त्यस्तो क्षणमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि लिक्विड खालको कम्प्याक्ट र फाउन्डेसन भन्दा पनि यो पाउडर खालको कम्प्याक्ट फाउन्डेसन चाहिँ सनब्लकमाथि प्रयोग गर्दाखेरि चाहिँ झन् राम्रो इफेक्ट हुन्छ। सो कम्प्याक्ट फाउन्डेसनको प्रयोग गर्न सकिन्छ।
यहाँले भन्नुभयो नि जस्तो लिपस्टिकमा चाहिँ मर्करीको मात्रा धेरै हुनसक्छ भनेर, अन्य सौन्दर्य प्रसाधनहरू जस्तो यो फाउन्डेसनहरू, क्रिम पाउडरमा चाहिँ के कुरालाई मान्छेले हेरुन् ताकि यो यसको कम्पोजिसन चाहिँ अलिकति बढी रहेछ भनेर मान्छे अलर्ट होस्?
अब मान्छेले त्यो गर्न चाहिँ अलिक गाह्रै छ। यो चाहिँ खास एउटा कुनै सरकारी निकायबाट एउटा मापदण्ड तोकिनु पर्ने हो। जस्तै एल्मुनियम एउटा एकदमै कमनली हुने भनेको एल्मुनियम, लिड हैन, हजुरको कोबाल्ट, क्रोमियम अनि म्यालाकाइट भन्छ। यस्तो कम्पाउन्डहरू चाहिँ सर्टेन लेभलभन्दा कम भयो भने, जस्तै निकेलको अमाउन्ट हामीले ह्युमनमा युज गर्ने निकेल चाहिँ 5 ppm भन्छ। 5 ppm भन्दा कम भएको चाहिँ राम्रो हो, तर 5 भन्दा माथि हुने बित्तिकै त्यसले एलर्जी गरिहाल्छ।
अनि यो जुन स्किनमा छ नि, अनुहारमा कस्तो खालको एलर्जी अथवा कस्तो खालको असर देखियो भने चाहिँ यो कम्पोजिसनले अथवा त्यो सौन्दर्य सामग्रीले राम्रो गरेन भनेर, जस्तै ओठमा यहाँले भन्नुभयो कालो कालो दाग बस्ने, फोका उठ्ने भन्नुभयो, अनुहारको अरू अरू भागमा चाहिँ कस्तो खालको लक्षण देखिन सक्छ एलर्जी भएको?
यो पनि सर्ट टर्म र लङ टर्म भनेर छुट्याउँछु म। सर्ट टर्ममा चाहिँ त्यो लगाउने बित्तिकै डाबर डाबर आउने, चिलाउने, अनुहार एकदम झन् फुस्रो हुँदै जाने, अथवा अलिकति लङ टर्ममा चाहिँ डन्डीफोरहरू भएर आउने, रातो हुने अथवा एकदमै रातो भएर एलर्जी हुने, घाममा जाने बित्तिकै रन्किने, त्यस्तो लक्षणहरू भयो भने चाहिँ त्यो चिजलाई चाहिँ तुरुन्तै बन्द गरेर छाला रोग विशेषज्ञ नजिकै गएर सल्लाह परामर्श लिँदा राम्रो।
हस् डाक्टर साहब, सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद शोभाजी, मलाई बोलाउनु भएकोमा हजुरलाई र नेपाल टेलिभिजन परिवारलाई म धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर शेखर केसीसँग, खास गरी होलीको समयमा के कस्ता रङहरूले हामीलाई असर गर्न सक्छ र त्यसबाट बच्नका लागि के कस्ता उपायहरू हुन सक्छ भन्ने बारेमा हामीले कुराकानीलाई केन्द्रित गऱ्यौँ। त्यसका साथै हामीले अन्य अवस्थामा पनि के कस्ता सौन्दर्य प्रसाधनहरूलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ, त्यसबाट कसरी सुरक्षित हुन सक्छौँ र त्यसले हामीलाई नकारात्मक असर गरेको खण्डमा के कस्ता उपायबाट हामीले छुटकारा पाउन सक्छौँ भन्ने बारेमा पनि हामीले डाक्टर साहबसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको समय आजलाई यति नै। हवस् त, नमस्कार।